राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कुस्ती खेलाडी। हाम्रो खेलाडीहरूको डाइट भनेको अरू खेलाडीभन्दा अलिक फरक हुन्छ। हाम्रो डाइट बिहान उठ्ने बित्तिकै चना, काजु, बदाम, खजुर राति पानीमा हालेको भिजाएर खान्छौँ हामी ट्रेनिङभन्दा अगाडि, हल्का मह हालेर। त्यसपछिको डाइट हाम्रो बदाम रगडा हुन्छ। पहिला ट्रेनिङ गर्ने, वर्कआउट गरिसकेपछि हाम्रो त्यो के भन्छ मिक्सरमा पनि गर्दा हुन्छ, तर हाम्रो कुन्डी सोडा हुन्छ। कुन्डी सोडा भनेको त्यो निमको काठको भट्टा, अनि त्यसपछि के भन्छ ढुङ्गाको हुन्छ यत्रो बनाएको, त्यसमा हामी बदाम, अनि त्यसपछि सौँफ, मनाका, मिश्री, त्यसपछि त्यो तरबिजको बिउ, अनि त्यसपछि त्यो हपिमको हुन्छ नि त्यो पनि हाल्छौँ। अनि त्यसलाई पिस्छौँ हामी पानी हालेर। अनि पिसेपछि त्यसलाई हामी निचोडेर मजाले राख्छौँ। त्यो बनाउन कम्तीमा 15-20 मिनट लाग्छ। अनि त्यो हामी ट्रेनिङ गर्ने बित्तिकै खान्छौँ, त्यसले हामीलाई छिटो रिकभर गर्छ। अनि त्यसपछिको खाना हाम्रो हल्का फलफुल हो। त्यसपछि हाम्रो खाना, त्यसपछि यो खाना 11 बजे कम्तीमा 50 ग्राम जति घिउ, नर्मल घिउ खाने हो। रोटी खानेले रोटी खान्छ, घिउ, दाल, भात, तरकारी अनि हल्का दही। त्यसपछि 1-1.5 घन्टापछि हाम्रो खानेले आधी लिटर दुध खान्छ, हामीले एक लिटर खाने गरेका छौँ दिउँसोको हकमा। त्यसपछि नास्तामा हल्का फलफुल लिन्छौँ। त्यसपछि फेरि ट्रेनिङ गर्छौँ। ट्रेनिङ गरेपछि फेरि हामी त्यही बदाम रगडा लिन्छौँ दिनको 2 टाइम। अनि त्यसपछि राति सुत्ने बेलामा हामीले 1-1.5 लिटर जति हामी दुध खान्छौँ। जति अब कसले कति पचाउँछ त्यति खाने हो। यो हो हाम्रो भनेको रेस्लरको, कुस्तीवालाको दिनभरिको डाइट। अब
सबै यो सबै अहिले भनेको जतिको यो डाइटको मिक्स खाँदाखेरि चाहिँ यसको खर्च चाहिँ कति रुपियाँ आउँछ? जस्तो
यसको खर्च नर्मली 25देखि 30 हजार हुन्छ।
यो अहिले यो मासिक कि दैनिक?
होइन, मासिक दिनको 700-800, 800-900सम्म त्यो बदाम रगडाको मात्रै हुन्छ। फलफुल गरेर 1000 जति पुग्छ हाम्रो डाइट दिनको।
जस्तो छ नि, अरू खेलाडीले खाने डाइट र कुस्ती खेलाडीले खाने डाइटमा फरक भिन्नता त यो अहिले भनेको जति आइहाल्यो होइन?
हजुर।
जस्तो महँगोमा महँगो कि कम हुन्छ अरू अन्य खेलाडी र कुस्ती खेलाडीले खाने डाइटमा?
अन्यले त अन्डा सन्डा बढी खान्छन् होइन, अन्डा र मासु। हाम्रो भनेको बदाम, घिउ, त्यसपछि खोवा, यिनीहरू हाम्रो पहिला जस्तो छिटो अर्ग्यानिक पनि हुन्छ, यसमा केमिकल पनि मिसावट हुँदैन, आफूले बनाएको घरबाट मगाएको खान्छौँ हामी। यसले धेरै फाइदा गर्छ। अरूले डब्बा सब्बा खानुभन्दा यो धेरै राम्रो हो।
भनेपछि अहिले जस्तो यो मिसन 26मा बसेको खेलाडीहरूलाई डाइट पुगेको छ त?
त्यो पैसाले त पुगेको छैन, तर हाम्रो डाइट यो क्यान्टिनमा पनि खान्छौँ, तर त्यो हाम्रो जुन स्पेसल जुन डाइट प्लान छ नि, त्यो हाम्रो दिनकै दैनिक हो। यो डाइट प्लानले हुँदैन, हाम्रो फरक छ, अरू गेमभन्दा हाम्रो अलिक फरक छ।
डाइटको लागि सुधार्नुपर्ने कुरा के छ त? जस्तो अब सम्बन्धित निकायले?
सम्बन्धित निकायले डाइटको भनेको यो क्यान्टिनमा छ नि, यो क्यान्टिनमा खाएर भने दिनको यहाँ फलफुल हुनु पर्यो, यो चना दही खाएर केही हुनेवाला छैन, त्यो प्लानिङ हुन्छ। हाम्रो डाइट अरूको त म भन्न सक्दिनँ गेमको के कसरी खान्छ, हाम्रो चाहिँ त्यही हो। बिहानको बदामहरू, चना, खजुर, त्यसपछि म भिजाएर मुङको दाल हुन्छ, सबै भिजाएर बिहान खाने, त्यसपछि वर्कआउट गर्ने, त्यसपछि फेरि बदाम रगडा हुन्छ त्यो बनाएर ल्याउने खाने, त्यसपछि खाना खाने। खानामा अनिवार्य घिउ खान्छौँ हामीले, घिउले छिटो कभर गर्छ, त्यसले पावर पनि बढाउँछ। अनि बिना ट्रेनिङ गर्नेले घिउ खायो भने यत्रो भुँडी हुन्छ, त्यो चाहिँ हाम्रो हुँदैन, अलि बढी मिहिनेत हुन्छ। हाम्रो ओछार पोछार भन्छ नि, हाम्रो क्विक एक्सनवाला गेम हो, अरू जस्तो हुँदैन, माथिबाट पछार्छ। त्यही भएर ज्यान पनि दह्रो हुनु पऱ्यो, हाडहरू पनि दह्रो हुनु पऱ्यो। त्यही भएर हाम्रो डाइट प्लान अरूभन्दा अलिक फरक किसिमको हुन्छ सर।
ल हस्, thank you.